दर्शकवृन्द, मैले भर्खरै मेरो घरको छतबाट विभिन्न भ्युजहरू विभिन्न ठाउँको देखाएँ। अझै दोस्रो बाट माथिको टप छतबाट त यहाँबाट धेरै ठाउँ देखिन्छ। काठमाडौँको बानियाटार सूर्यदर्शन हाइट, मेरो माता सविता आचार्यको युट्युब च्यानल र म भविष्यवाणी गर्छु। प्रेडिक्सन अङ्ग्रेजीमा पक्कै बुझ्नु भएको हुनसक्छ। र पक्कै पनि दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले हेरिसक्नु भएको छ। माता सविता आचार्य भनेको चाहिँ देखेको कुरा चाहिँ बाणी चाहिँ मजाले बकाइदा गरिदिने, ड्याङ ड्याङ बताइदिने भनेर मलाई भन्ने गर्नुहुन्छ। हो दाजुभाइ दिदीबहिनी, म 7 वर्षको उमेरदेखि मान्छेका भविष्यवाणी महसुस गर्न सक्छु र त्यसको तपाईँको यो 9-11 वर्षदेखि, 9 वर्षदेखि 11 वर्ष पछाडिदेखि त फ्याट्टफुट्ट बताउन नै थालेँ र सबैजनाले मलाई चिन्न थाल्नुभयो। गाउँको मान्छेले त नर्मलै भइहाल्यो, गाउँमा जन्मेको मान्छे सबै कुरा कहाँ सजिलो हुन्छ र बजारिया भए पनि एउटा केटी मान्छेले यस्तो काम गरेर सहजता हुँदै हुँदैन, यो बुझ्नुभएकै छ तपाईँहरूले। र विभिन्न दाजुभाइ दिदीबहिनी बुवा आमालाई म आज चाहिँ एउटा सानो जानकारी लिएर आएको छु र विशेषतः मैले विश्वका भविष्यवाणीहरूको बारेमा लेखाजोखा भविष्यवाणी गर्ने गर्छु। धेरै मान्छेहरूले युद्धको विषयमा विश्व तेस्रो युद्धका कुरा पनि गर्दै आए र भविष्यवक्ताहरूले भनेका कुराहरू जान्ने भविष्यवक्ताहरूको कुराहरू वाणीहरू पुग्छ। यसमा पनि अलौकिक शक्ति, गड गिफ्टेड, अलिकति फरक खालको भिन्नता तपाईँ र ममा धेरै नै फरक छ। बोल्न तपाईँ जस्तै हो, स्पष्ट बोल्छु, कडा बोल्छु, तर मैले गर्ने बाणी र बोली चाहिँ तपाईँहरूले बोलेको भन्दा धेरै नै डिफरेन्स हुन्छ साथीहरू। यो कुरा तपाईँहरूले बुझ्नुभएकै छ। मैले फेरि दोहोऱ्याइ तेह्र्याइ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यसमा कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई मैले जानकारी दिनुपर्दा मैले विश्वको बारेमा भविष्यवाणी 2025 लाग्दै गर्दा पुस महिनामा बोलेका धेरै बाणीहरू थिए। एकैछिन पानी पऱ्यो, पर्खनुहोस् है। भविष्यवाणीहरू थिए, कारणवश पानी परेर म फेरि यता लोकेसन चेन्ज गर्नुपर्ने भयो दर्शकवृन्द। र सिम्पल लिभिङ, हाई थिङ्किङ, म कुनै त्यो देखाउनेवाला मान्छेलाई भन्नेवाला त्यस्तो खालको मान्छे पनि होइन। म आफ्नो तरिकाले चल्छु। कसैले मलाई मन पराए पराओस्, पत्याए पत्याओस्, नपत्याए नपत्याओस्, मलाई जरुरी चाहिँ देखिँदैन साथीहरू। र मैले पुस महिनाकै भविष्यवाणी गरेको थिएँ। पुस महिनामा चाहिँ विश्वभरि नै शक्तिशाली राष्ट्रहरूमा विभिन्न खालका घटनाहरू हुने, जनधनको क्षति हुने, भूकम्पहरू जाने भनेर जस्तो मैले देशै जसो कतिपय देशै तोकेर वाणी गरेको थिएँ। सबै कुरा तोक्न भन्न सम्भव छैन साथीहरू, जति सोचेको हो त्योभन्दा धेरै नै फरक पनि हुन्छ। भविष्यवाणीको कुरामा चाहिँ मान्छेले गीत गाए जस्तो हुँदैन होइन, तपाईँले बुझ्नुभएकै छ। र मैले युरोप होइन, अनि त्यहाँबाट जापान, भारत अनि नजिकैका छिमेकी राष्ट्रहरू र शक्तिशाली राष्ट्रहरू भनेर मैले भविष्यवाणी गरेकी थिएँ। शक्तिशाली राष्ट्रमा त पर्यो रुस अनि युक्रेनहरू पनि परे र तपाईँको भारतमा पनि भूकम्प कम्पन गएको थियो। भारतका केही केही एरियाहरू भएका थिए र विमान खसेको थियो, दुर्घटना भयो, मान्छेहरू घुम्न गएका मानिसहरू मारिएका थिए, गोली चलेको थियो, धार्मिक द्वन्द्व पनि भएको थियो। यो पनि मेरो बाणी थियो। म सम्झाउँदैछु तपाईँलाई। र तिब्बतमा पनि नजिकैको छिमेकी राष्ट्रमा भनेपछि तिब्बतमा पनि अहिले पानी परेर डिस्टर्ब गर्यो है। तिब्बतमा पनि तपाईँको ठुलै भूकम्प गएर हलचल मचिएको थियो र धेरै जनधनको क्षति पनि भएको थियो। र नजिकै जापान, नजिकै चिनमा पनि भूकम्प गएको थियो र धेरै मान्छेहरू मरिएका थिए र विभिन्न खालका घटनाहरू, गाडी दुर्घटना, गाडीले किचेर बसिरहेको ठाउँमा चाहिँ हताहत पारेर हजारौँलाई सोत्तर पारेर एउटा त्यस्तै व्यक्तिले चाहिँ ऊ गरेको थियो। र तपाईँको चाहिँ त्यो घटना अगाडि थाहा छँदैछ। मैले पुस महिनामा पुसको 14 गते इस्वी सम्वत 2025 को बारेमा बाणी गर्दाखेरि यो वर्षभरि यस्ता यस्ता घटनाहरू सम्भावना छन् भनेर बाणी गरेको थिएँ। 2032 सम्म निकै हताहत, निकै डरलाग्दा घटनाहरू हुन्छन् र त्यस पछाडि पनि सम्भावनाका कुराहरू हुन सक्छन्। राम्रो स्थिति र सही सत्य समय चाहिँ देखिँदैन। कलियुगको समय हो, नसोचेको डरलाग्दो भयावह अवस्था त आउने नै हो।
अब यसमा तपाईँहरू सजगता अपनाउनुपर्छ। तर विश्वका शक्तिशाली राष्ट्रहरूमा हुने भन्न साथ अमेरिकामा ठुलो आगोलागी भएको थियो, त्यसपछि भूकम्पहरू पनि गएका थियो, मानिसहरू नै सरिनु परेको थियो र त्यहाँहरू विमान दुई चारवटा विमानहरू खसेका थिए नसोचेको अनौठो तरिकाले र विमानमा आगो लागि भएको घटना त केही दिन अगाडि मात्रै थियो। र युरोपको विभिन्न ठाउँमा ठुल्ठुला मन्त्रीहरू चढेको विमान दुर्घटना भएको थियो। युद्धहरू भारत किन पर पुग्ने, भारत र चाहिँ तपाईँको पाकिस्तानको धार्मिक द्वन्द्व भएको थियो र इजरायल र इरानको द्वन्द्व भएको थियो। अस्ति भर्खरै तपाईँको ब्याङ्ककमा पनि युद्ध भएको थियो, उसको नजिकै राष्ट्रको। धर्मयुद्धहरू पनि बढेर जाने ठुल्ठुला घटनाहरू सुरुमा जे हुन्छ धर्मयुद्धबाटै हुन्छ। राजनीतिक द्वन्द्व त छँदैछ, धर्मयुद्धबाट नै प्रभावित बनेर विश्वभरि हलचल हुने मेरा भविष्यवाणीहरू थिए साथीहरू। र बेलायतमा पनि केही समय अगाडि 2025 लागेपछि नै केही न केही घटनाहरू, अस्ति केही अगाडि धार्मिक द्वन्द्वहरू पनि भएको थियो त्यहाँनिर पनि होइन। र युरोपमा पनि मुस्लिमहरूको बढी बाहुल्यता बढ्न सक्छ, यस्ता भविष्यवाणीहरू मेरा छँदैछन्। तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ। र सविता आचार्य माताजी कस्तो के भनेर तपाईँले मलाई परिचय कहीँबाट मैले दिन पर्दैन, मैले तपाईँलाई बताउन पर्दैन। म जे देख्छु त्यही भन्छु। म सोलिड सिधा कुरा गर्ने मान्छे, मलाई अरूको बनावटी, अरूको हेरेर, अरूको देखेर भन्ने मान्छे होइन। मैले आजै रुसकै शक्तिशाली 8 पोइन्ट कति पोइन्ट कतिको भूकम्प गएको भनेर सबैले स्ट्याटस लेखेपछि सम्झेँ मैले, मलाई थाहा थियो। र त्यति पर पुस महिनातिर पनि म जाँदिनँ। मैले चैतको 16 गतेबाट राहु र शनिको युति थियो, एउटै घरमा त्यो बस्न नआउने ग्रह हुन्। र त्यसपछि वैशाखदेखि साउन या असारको कति गतेसम्म 4-5वटा राहु शनि बृहस्पति मङ्गल शनि यो बुध ग्रहहरू एकै ठाउँमा थिए। यिनीहरू कहिले पनि मिल्न नसक्ने ग्रह हुन् र ग्रहले नेपाललाई मात्रै नहेरेर विश्वभरि नै हलचल गराउन सक्नेछ। यसले भदौभन्दा यतातिर दुर्घटनाहरू गर्न सक्छ। जे हुन्छ भदौभन्दा यता हुन सक्छ है। जे जे हुनुपर्छ क्षत विक्षत, हानि नोक्सानी, घटना, बाधा, अवरोध, एक्सिडेन्टहरू, सडनली विभिन्न खालका घटनाहरू भनेरै मैले त्यो बाढी गरेको थिएँ। त्यो चाहिँ धेरै टाढा जानु पर्दैन, तपाईँ त्यो वैशाख महिनामा जान सक्नुहुन्छ। जेठमा पनि बोलेको छु, चैत महिनामा पनि बोलेको भिडियो छ। मैले भन्दा अरू कसले बोल्नुभयो अरूको कुरा तपाईँले आफै सोध्नु होला। तर मैले पहिला बोलेको भिडियो पहिला रेकर्ड मैले पहिला गरिसकेको अवस्था छ। पछाडि बोल्ने मान्छेसँग हेर्न सकिन्छ होला, त्यसको डेट हुन्छ होला, समय हुन्छ होला। र ज्योतिषीहरूले चाहिँ एकुरेट समय बताउन सक्छ, यस दिन भन्न सक्छ। हामीले चाहिँ सक्दैनौँ, किनभने मेरो अलौकिक शक्ति हो। यतिदेखि यति समय यस्तो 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 समय हुन सक्छ भन्ने खालको छ। र सबै शक्तिशाली राष्ट्रमा यो घटना हुन्छ, तर नेपालमा आत्तिनु पर्दैन, डराउनु पर्दैन, नेपालमा ठुलो पानी पर्दैन है भन्ने थियो। यसपालि चाहिँ जेठ असारमा पनि पानी परेन, साउनमा पनि कति ठाउँमा तराईमा पानी नपरेर पुरै आर्मीहरूले प्रहरी प्रशासनहरूले पानी बाँडिरहेको अवस्था छ। म बसेको ठाउँ काठमाडौँ बानियाटारमा चाहिँ सधैँ यस्तै पानी चाहिँ पर्छ, तर अन्त परेको छैन। थाहा छैन अलौकिक शक्ति प्राप्त माता भएर हो कि दिव्य ज्ञानको कारणले हो कि पानी चाहिँ यहाँ चाहिँ असाध्यै पर्छ साथीहरू। यहाँ पानी परेको सुन्दा काहीँ बाढी गयो होला, भेल बग्यो होला, ठुलै घटना भयो होला, ओ my God भनिन्छ। तर अलि तलतिर गङ्गबुतिर पानी परिरहेको हुँदैन। यो ठाउँ अलि बढी जङ्गलहरू, रुख बिरुवाहरू नजिक भएको ठाउँ भएको हुनाले पनि यहाँ बढी पानी अत्यन्तै परेको हुन्छ र उत्तरी दिशातिर पर्यो। यो चाहिँ काठमाडौँ पनि उत्तरी भागतिर पर्यो, यसमा अलि बढी नै पानी पर्ने हुन्छ। यता हिलो चिप्लो केही पनि छैन, शान्त एकदम अर्कै टाइपको एकदम आनन्द आउने ठाउँ छ यो। धेरै जसोले मन पराउनुहुन्छ, तर मेरो अलि साँघुरो थोरै अलिकति मान्छेहरू नआँटिरहेको अलि अप्ठ्यारो अप्ठ्यारो स्थिति जस्तो ठाउँ छ। अब र पनि घर छ, एउटा आश्रम छ एउटा सानो भनेर सोच्न पर्छ हामीले। अब ठुल्ठुलो बिल्डिङमा बसे पनि, अरबपति भए पनि, धेरै पैसा कमाउने भए पनि कुरा त उही नै हुन् साथीहरू। र मैले सम्झाउन हो आज तपाईँलाई, आज बिहानै स्ट्याटस देखेँ मैले, म पनि व्यस्त, त्यसमा पनि अलिकति ढाड दुख्ने समस्याले गर्दाखेरि गाह्रो, अलि अप्ठ्यारो शरीरहरूको कारणले गर्दा पनि अप्ठ्यारोहरू भइरहन्छ। त्यस कारणले गर्दा म तत्कालै आजभोलि चाहिँ युट्युबमा आउनुभएको छैन नि भन्नुभएको छ। आउँछु इन्टरभ्यू दिन 8, 10, 15, 20 जना आउनुहुन्छ, दिन्छु, तर एकचोटि दिन्छु, उहाँहरूले महिना दिनपछि राख्नुहोला, 2 महिनापछि राख्नुहोला। मेरै भिडियो पनि महिनौ दिनदेखिको भिडियो पोस्ट गर्न बाँकी छ। समयअनुसार यसो हामीले बोलेर यसो केही न केही कुराहरू राख्ने हो। म कुनै पत्रकार होइन, पत्रकारिता अध्ययन गरे पनि मलाई त्यो जरुरी छैन। मैले देखेका कुरा स्मरण गराइदिएको हो। र विश्वका शक्तिशाली देशहरू अमेरिकामा अझै शक्तिशाली ठुल्ठुलो सिटीहरूमा, ठुल्ठुलो सहरहरूमा पनि खतरनाक हुन्छ जस्तो छ। मैले यो नेपालीहरूलाई सधैँ भन्ने गरेको छु, मेरो शब्दै यो मेरा नेपाली मसँग बोल्नेहरूलाई थाहा छ यो कुरो, म धेरै टाढा जाँदिनँ। युरोप नजानु है, युरोपमा अबका समय सुखद र एकदम खुसीमय छैन भनेर मेरै आफन्त जोडिएका अथवा धेरै जसोलाई जानकारी दिने गर्छु। तर पत्याउनेले पत्याइदिनु पर्यो नि, पत्याउनेले पत्याइदिनु पर्यो नि। उहाँहरू मेरो कुरा सुन्नुहुन्न। अनि अचम्म होइन, भूकम्प जान्छ भनेको कुरा भूगर्भविदले नभन्दै 6-7 महिना 3 महिना अगाडि त बाणी गरेको थिएँ, आज त साउनमा गयो। मैले त वैशाखमै भनेको थिएँ, भदौभन्दा यतै विश्वभरि हलचल हुन्छ है, म नेपालबाट नेपालको भविष्यवाणी गर्दैछु, तर यी 4-5वटा ग्रह एकै ठाउँमा छन्, यिनीहरू मिल्न नसक्ने ग्रह हुन्, यिनले कहाँ हो कहाँ लगेर उलट पुलट गराइदिन्छन् है, पूर्व पश्चिम उत्तर दक्षिण काहीँ न काहीँ छेदविच्छेद गराइदिन्छन् भनेर बोल्या बाणी त वैशाख जेठमै होला, अगाडि आउन सक्नुहुन्छ भने, नत्र भने त 2025 को बारेमा भविष्यवाणी गरेको शक्तिशाली राष्ट्रमा भूकम्प जाने, युद्धहरू बढ्ने, घटनाहरू हुने त भनेको थियो। शक्तिशाली त मेरो देश त सानै देश हो, गरिबी पनि छ बनाए नेताहरूले त्यस्तै। भारत पनि त शक्तिशाली देश हो, एउटा युद्ध हुन्छ है नजिकै भनेको थियो, त्यहाँ पनि त्यो भयो। भोलि हेर्नुहोस्, धर्मयुद्धकै कारणले राजनीतिक उलटपुलट भएर, राजनीतिक परिवर्तन भएर नेपालमा पनि हिन्दू अधिराज्य सहित वैदिक सनातनी राष्ट्र भएर नेपाल बन्ने, जस्तो नेपाल थियो पुरानो त्यही नेपाल हुनेछ। यो कुरा सम्झिनुहोस्, लेखेर राख्नुहोस्। तपाईँको अगाडि सविता आचार्य एकदम नराम्री, दाँत बिग्रिएकी बुढी भन्नु होला। बुढी त वर्षै पछि तपाईँहरूको पनि एज बढ्दै जान्छ, मेरो पनि बढ्दैछ, सधैँ भर्खरको कहाँबाट हुन्छ त होइन, मान्छे त बुढो भइहाल्छ। अब कुनै चिन्ता पीडा केही नभएको मान्छे तरुण नै देख्दै जान्छ, कतिपय तनाव भएका मान्छेहरू बुढो वृद्ध हुँदै जान्छ। अब म त अरू अरूको समस्या समाधान गर्दै हेर्दै हिँडेको छु। अब त्यस्तै छ हेर्नु होइन, मेरो देखिहाल्नु भएको छ अलिकति ढाडको समस्या भएर आयुर्वेदिक औषधिहरू पनि खाँदैछु, डक्टरसँग सल्लाह पनि लिँदैछु। अब मेरो कुरा यही नै हो, देखिहाल्नु भएको छ। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। माता सविता आचार्यको भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। यो कुरा त तपाईँले गर्नुभएकै छ, नयाँ हुनुहुन्छ भने। मैले आज मेमोरी गराइदिएको, मैले स्ट्याटस पनि लेखेँ, म आफै म पाइ होइन, मैले जे बोलेको थिएँ त्यो हुन पुगेको छ, जे भनेको थिएँ त्यो हुन पुगेको छ। जसुकै बाउको माथि बाउको बाउ नै आए पनि म बताउन सक्छु। मैले शक्तिशाली राष्ट्र भने भूकम्प कम्पनहरू भनेको थिएँ, जनधनको क्षति, भोकमरीहरू बढेर जान्छ विभिन्न देशमा भनेको छु, सैनिक कुहरू हुन सक्ने, यस्तो खालको 2020 देखि नै मैले सबै भविष्यवाणी गर्दै आएको छु। 2020 नलाग्दै, कोरोना नआउँदै 2018मै बोलेका भिडियोहरू पनि त हेर्न सक्नुहुन्छ नि त। ल अरू युट्युबरहरूले मेरो भिडियो डिलिट गरे अरे, मलाई यो यस्तै हो भनेर डिलिट गरे अरे। ल मेरो माता सविता आचार्यको युट्युब च्यानल त छ नि त, ओरिजिनल छ नि त, गएर हेर्नुहोस् न, खोजेर हेर्नुहोस् न, थोरै छ, पत्रकार होइन म, एडिटर जान्दिनँ, जस्तो बोलेँ त्यस्तै। अहिले यहाँ पानी परिरहेको छ, अँधेरो भइरहेको छ, त्यस्तो बेला मैले तपाईँलाई फोटो मसँग पुरै त्यो जान्ने लाइट साइट यताउति सेटिङ म जान्दा पनि जान्दिनँ, तपाईँलाई थाहा छँदैछ। र म सामान्य तरिकाले सही तरिकाले भिडियो बनाएर पोस्ट गरेको छु। यहाँ मात्रै होइन, अझै भूकम्प जान्छ, अझै डरलाग्दो स्थिति छ। बरु नेपाल तपोभूमि, ज्ञानभूमि, देवभूमि, बरु नेपालमा केही हुँदैन, बरु नेपालमा आत्तिनु पर्दैन। हो, समस्या आउँछन् र विश्वका अन्य विदेशीलाई आए जस्तो यहाँ हुँदैन, यो ढुक्क हुनु। तर भगवानको रामको नाम लिने कि श्यामको नाम लिने कि राधाको नाम लिने कि सीताको नाम लिने कि गीताको नाम लिने कि सविताको नाम लिने कि जनकको जानकीको नाम लिने कि कसको राम्रो नाम लिउँ, अपशब्द नराम्रा भाषाहरू प्रयोग नगरौँ है साथीहरू। हस् त, नमस्ते। मेमोरी भयो, सबै भिडियो पुरानो हेर्नु होला। म बौलाएको छैन, म पागल होइन, मलाई कसैले ठेक्का दिएको छैन। मैले देखेर यो देशमा यति दिन यति गते भन्न सकिन्छ, सक्छु र च्यालेन्ज हो यो भविष्यवाणी, सजिलो कुरा होइन।